आशा विष्ट सामाजिक सञ्जाल एक्समा वर्षाको समयमा सचेत रहन आग्रह गर्दै लेख्छिन्, सबैका लागि देशभरि पानी परेकाले बाढी, पहिरो, डुबान र बाटो बन्द हुने समस्या देखिएको छ। सकेसम्म यात्रा गर्दा बाटोको अवस्था बुझेर मात्र हिँड्नुहोला र यसका लागि 103मा कल गर्न सकिनेछ। बाढी र मौसम सम्बन्धी जानकारी लिन 1155 अनि उद्धारका लागि 1149मा सम्पर्क गर्न सकिनेछ। कृष्ण भट्टराई लेख्छन्, बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 83 जनाको मृत्यु। प्रकाश भट्टराई नेपालको विकास मोडलको विषयमा छलफल गर्नुपर्ने समय आएको भन्दै लेख्छन्, दर्जनौं राजमार्ग अवरुद्ध छन्, प्रमुख सहरहरूमा बाढी पसेको छ, बस्ती डुबानमा छन्, दर्जनौं विकास आयोजनामा क्षति पुगेको छ। आजसम्म हामीले अभ्यास गरिरहेको विकासको मोडलमा ठूलो समस्या छ, किनकि यो प्रकोप मैत्री छैन अनि दलाल राजनीतिको अभिशप्त पूरा गर्न नागरिकको जीवनमाथि खेलवाड गर्ने किसिमको छ। बलेन्द्र सिंह नेपाल प्रहरीको अनुरोध भन्दै लेख्छन्, अविरल वर्षाले ठाउँ ठाउँमा बाढी र पहिरो, सडकको अवस्था बुझेर मात्र यात्रा गर्न प्रहरीको अनुरोध। मनोज दाहाल सामाजिक सञ्जाल एक्समा लेख्छन्, जग्गा प्लटिङका नाममा जथाभावी डोजर चलाउने प्रथाले पनि बाढी पहिरो आएको र बस्ती डुबानमा परेको हो। सडक छ, नाला छैन अनि पानीले निकास पाउँदैन अनि सहर डुबान नपरे के आउँछ त?